तपाईँको चाहिँ 25औं जनयुद्ध दिवस छ। त्यो दिवस चाहिँ अब खुसियाली, केही खुसियाली पनि छ, केही अलिकति दुःख पनि लागिरहेछ।
किनभने चाहिँ कोही साथीहरू घाइते भए, शहीद भए र आज अझै अब अपाङ्ग घाइतेहरू छन्, गोली लागेका छर्राहरू बाँकी नै छन्। तर फेरि क्रान्ति चाहिँ गरी त्यसै एकातिर गयो र सब सत्ता चाहिँ अब गणतन्त्र त आयो,
भोलि अध्यक्ष पुष्पकमल दाहाल प्रच*ण्डज्यूको घरमा खुमलटारमा गएर बिख पोइजन खाएर मर्नु नपरोस् र हिजो उहाँले दिनुभएको हातमा शिवमूलक दिनुभएको छ नि, गोली गट्ठा बनाउनेदेखि लिएर आदि इत्यादि बनाउने, यी मेरो हातमै छन्। 10वटा उम्लामा शिवमूलक मेरो हातमा छन्, यो नफर्कियोस्।
जनको सही साथीहरूलाई चाहिँ शहीद हुन चाहिँ पनि चाहिँ गरी त्यति बेला गाह्रो परेन र हामी अपाङ्गलाई पनि ठिकै छ, हामी अपाङ्ग भए पनि आमूल परिवर्तन देशमा आउँदैछ र हामी नभए पनि हाम्रा पछिका सन्ततिहरूले सुखमय जीवन बिताउनेछन् भन्ने चाहिँ हामी चाहिँ पूर्ण चाहिँ आशामा थियौँ।
पनि रहर लाग्यो, जोस लाग्यो, जाँगर लाग्यो, ठिक छ, यो तपाईँको चाहिँ 10-15 किलाको झोला बोकेर हिँड्न कि नसक्नु भनेर चाहिँ म उकाली ओह्राली तपाईँको क्रान्तिका गीतहरू चाहिँ उहाँहरूले गाउन सिकाउनु भयो, सिक्यौँ, लाइ पऱ्यौँ, तपाईँको चाहिँ यस्तै रहेछ भनेर चाहिँ हिँड्दा हिँड्दै
57 सालमा तपाईँ जब जनयुद्धमा लाग्नुभयो, तपाईँलाई चाहिँ कति सालमा चाहिँ तपाईँ घाइते हुनुभयो?
हजुर म 62 सालमा भन्ने ठाउँमा 2062 साल एक महिना चाहिँ ठुलो भिडन्त भयो, भीषण भिडन्त भयो एकदम। यसमा चाहिँ अब साथीहरू 6जना साथीहरू शहीद हुनुभयो, हामी चाहिँ म चाहिँ बाँचेँ। त्यहाँ एम सिस्टमको गोली लाग्यो, गोली लागेको पनि अब यहीँनिर हो होइन।
म चाहिँ भिरबाट लडेको हजुर।
भिरबाट लड्नु भएको लडाइँको बेलामा भिरबाट लड्नु भएको घर चाहिँ कहाँ खास
हजुर हजुर, होइन भिरबाट
पछाडि
तपाईँको?
मेरो चाहिँ मेरुदण्ड चाहिँ निकै चाहिँ मेरुदण्ड चाहिँ उ भएको भाँचिएको हो,
मेरुदण्डमा यो जङ्गलबाट भाग्ने क्रममा चाहिँ
घर कहाँ?
भाँचिएको भए म चल्नै सक्दैन थिएँ, फुटेर चाहिँ निकै पछि प्लास्टर गरेर चाहिँ उ गरेँ।
नभएको के छ, जनयुद्ध लडेर चाहिँ यहाँ तपाईँको सँगै गणतन्त्र लोकतन्त्र आयो, समानुपातिकमा केही कमी छैन, सबैको हक अधिकार भएको छ, सुनिश्चित भयो। अब मात्रै रह्यो के कुरा भन्दाखेरि चाहिँ घाइतेहरू शहीद बेपत्ताको र तपाईँको चाहिँ यो बहिर्गामी साथीहरूको चाहिँ अब यस्तो हामी घाइते भएर चाहिँ न तपाईँको चाहिँ अब अहिले आएर न मेरो परिवारमा तपाईँको चाहिँ दुःख भइरहेछ नि त। हिजो त माओवादीमा लागिस्, युद्ध गर्न गइस्, त जेसै गरेर भन, अहिले घरबाट पनि त्यति सपोर्ट छैन मलाई। हेर्नुहोस्
दर्शकबिनहरू, लामो समयको द्वन्द्व अनि जनआन्दोलनले गर्दाखेरि नेपालमा केही न केही परिवर्तन त आएको छ नै, तर त्यो जनआन्दोलन र द्वन्द्वको बेलामा जुन 11 वर्षीय जनयुद्ध भएको थियो, त्यो जनआन्दोलन र जनयुद्धको बेलामा के कतिले दुःख पाएर यति ठुलो उपलब्धि भएको छ भन्ने विषयमा त्यो हामीहरूले बुझ्न पनि जरुरी छ। आज जनयुद्ध दिवसको दिन हामीहरूले दुईजना जनयुद्धका योद्धाहरूलाई जुन लामो सङ्घर्ष गरेर घाइतेहरू हुनुहुन्छ उहाँहरूसँग विशेष गरी जोडिने कोसिस गरेका छौँ।
भोलि।
उहाँहरूको जुन जनयुद्ध कालमा उहाँहरूले भएका विभिन्न पीडाहरू अनि घाइते हुन भएर अहिले कस्तो अवस्थामा हुनुहुन्छ, के कस्ता पीडाहरू परिरहेका छन्, यस विषयमा हामीहरू थोरै बुझ्ने कोसिस गरेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। अन्तिमसम्म हेरेर तपाईँहरूले पक्कै पनि आफ्नो राय, सल्लाह, सुझाव, प्रतिक्रिया जनाउन नबिर्सनुहोला। सुरुमा म दुवैजनालाई स्वागत गर्न चाहन्छु। स्वागत छ
धन्यवाद।
मेरो नाम सन्तबहादुर भुजेल,
सन्तबहादुर भुजेल, अनि हजुरको
मेरो नाम नरनाथ गौतम,
नरनाथ गौतम। हजुर चाहिँ कति सालमा चाहिँ जनयुद्धमा लाग्नुभयो?
म 2057 सालदेखि।
हजुर चाहिँ
म 2053 सालबाट।
53 सालदेखि, हजुर चाहिँ 57 सालदेखि।
हजुर
57 साल र 53 सालदेखि तपाईँहरूको सुरुमा म यहाँसँग अलि हल्का उमेरले पनि अलि पाएको मान्छे हुनुहुन्छ। हजुरलाई चाहिँ त्यो जनयुद्धमा लाग्दाखेरि जुन घाइते हुनुभएको थियो, त्यति बेला जनयुद्धमा लाग्दाखेरि र जुन घाइते हुँदाखेरिको अवस्थामा चाहिँ तपाईँमा परेका विभिन्न पीडाहरू के कस्ता थिए? पारिवारिक पीडादेखि लिएर जुन तपाईँले जनयुद्धकालमा दिनुभएको एउटा योगदान होइन, के कस्ता आफ्ना पीडाहरू?
अब हामीले 2052 सालमा नेपाल कम्युनिस्ट पार्टी माओवादी, नेपाल कम्युनिस्ट पार्टी क्रान्तिकारी माओवादीले 2052 सालमा जनयुद्ध घोषणा गर्यो र त्यसमा सर्वहारा वर्गीय मुक्तिको लागि र शोषित पीडित जनताहरूको चाहिँ मुक्तिको लागि हामी लाग्नुपर्छ र आमूल परिवर्तनको एउटा चाहिँ मार्ग सिद्धान्त चाहिँ पक्रेर अघि जानुपर्छ भन्ने चाहिँ एउटा जुन चाहिँ मार्ग निर्देशन दिनुभएको थियो र त्यही अनुसार हामी चाहिँ ठिक हो। र 2007 सालबाट चाहिँ कम्युनिस्ट पार्टीहरूले चाहिँ निकै स्थापित भएको पार्टीले अहिले नयाँ युगको नयाँ चाहिँ निकै एउटा दीर्घकालीन जनयुद्धको माध्यमबाट देशलाई आमूल परिवर्तनको लागि चाहिँ एउटा जुन चाहिँ दिशा ल्याएको छ यो सही छ भनेर हामी लागेका थियौँ। र लाग्दै जाँदाखेरि त्यस कालखण्डमा हामी विभिन्न ठाउँमा चाहिँ लड्दै जाँदाखेरि हामी कहीँ कसै साथीहरूलाई चाहिँ शहीद हुन चाहिँ पनि चाहिँ गरे त्यति बेला गाह्रो परेन र हामी अपाङ्गलाई पनि ठिकै छ, हामी अपाङ्ग भए पनि आमूल परिवर्तन देशमा आउँदैछ र हामी नभए पनि हाम्रा पछिका सन्ततिहरूले सुखमय जीवन बिताउनेछन् भन्ने चाहिँ हामी चाहिँ पूर्ण चाहिँ आशामा थियौँ। र पछि आइसकेपछि फेरि 2063-64 आएर एउटा चाहिँ फेरि सङ्घीय लोकतान्त्रिक गणतन्त्र भन्ने चाहिँ एउटा चाहिँ फेरि चाहिँ दोस्रो चाहिँ नामाकरण आयो।
जस्तै तपाईँ 53 सालमा जनयुद्धमा लाग्नुभयो, तपाईँलाई चाहिँ जुन घाइते हुनुभएको कति सालमा?
हजुर, म घाइते भएको चाहिँ 61मा।
61 सालमा घाइते हुनुभएको, अन्तिमतिर गएर।
हजुर हजुर।
जस्तै 53 सालदेखि 61 सालसम्मका तपाईँका विभिन्न ती पीडाहरू भनौँ होइन, के कस्ता थिए थोरै बताइदिनुहोस् न। जस्तै परिवारमा कति के कस्तो भइरहेको थियो होइन?
अब यस्तो त हामी एउटा चाहिँ साधारण खेती किसान गरेर चाहिँ निर्वाहमुखी जीवन बिताइरहेका थियौँ र त्यो बिताउने क्रममा चाहिँ अब हामीसँग खास जग्गा थिएन, सर्वहारा वर्गीय चाहिँ गरेर एउटा कोटीमा पर्थ्यौँ र सर्वहारा वर्गकै मुक्ति हुन्छ भनेर नै हामी चाहिँ त्यसमा चाहिँ एउटा चाहिँ यो क्रान्तिको चाहिँ एउटा चाहिँ भट्टीमा चाहिँ गरेर हाम फालेका हौँ। र हाम फाल्दै जाँदाखेरि आज चाहिँ त्यही अनुसारको चाहिँ सिद्धान्त, त्यही अनुसारको नीति बनेको भएदेखि हामीलाई यो पनि हुँदैन थियो, किनभने चाहिँ कोही साथीहरू घाइते भए, शहीद भए र आज चाहिँ अब अपाङ्ग घाइतेहरू छन्, गोली लागेका छर्राहरू बाँकी नै छन्, तर फेरि क्रान्ति चाहिँ गरी त्यसै एकातिर गयो र सब सत्ता चाहिँ अब गणतन्त्र त आयो, राजा ज्ञानेन्द्र चाहिँ नामार्जुन दरबारमा गए र चाहिँ जनताका छोरा चाहिँ के अरे चाहिँ तपाईँको चाहिँ अहिले मदन भण्डारी चाहिँ एउटा चाहिँ के अरे राष्ट्रपति हुनुहुन्छ। त्यो एउटा परिवर्तनले मात्रै चाहिँ जनताका चाहिँ के अरे जुन चाहिँ इच्छा आकाङ्क्षा र जनताले जुन खोजेको चाहिँ एउटा चाहिँ परिवर्तन हो त्यो हुन नसक्नको कारणले अहिले फेरि नेपाल कम्युनिस्ट पार्टी एउटा सत्तामा छ र त्यो सत्तामा रहेको पार्टीले अहिले आएर घाइते परिवार अपाङ्गहरूलाई चाहिँ कस्तो खालको नीति चाहिँ गरेर अपनाएर सान्त्वना चाहिँ अथवा चाहिँ गरे एउटा चाहिँ ऊ दिन सक्छ। र हामी धेरै ठुलो आशामा छैनौँ, सिर्फ हामी चाहिँ एउटा अपाङ्ग र अशक्त भएपछि धेरै आशाहरू हुँदा रहेछन्, त्यो आशा पुरै आशा नभए पनि निर्वाहमुखी चाहिँ आशा पुर्याउँछ कि भन्ने चाहिँ हामी चाहिँ एउटा चाहिँ आशावादीमा छौँ। र यही भन्दै म चाहिँ
तपाईँको चाहिँ जस्तै कति सालमा तपाईँलाई गोली लाग्यो?
61 सालमा।
61 सालमा गोली लाग्यो अन्तिमतिर गएर।
हजुर हजुर हजुर।
त्यस पछाडि तपाईँलाई केही रातहरू त्यस पछाडि केही भएको थिएन?
मलाई केही भएको छैन, मलाई केही भएको पनि छैन। म चाहिँ डब्लुटी भएँ, डब्लुटी बन त्यति बेला चाहिँ पार्टीको चाहिँ डब्लुटी कार्यक्रम थियो, डब्लुटीमा चाहिँ म चाहिँ काम गर्दै गएँ र पछाडि गइसकेपछि पार्टी पनि चाहिँ अब तपाईँको 2067 सालमा आएर पार्टी विभाजन भयो। अनि त्यहाँबाट कोही साथीहरू कतै लाए, कोही साथी कतै लाए र अनि त्यहाँबाट चाहिँ एउटा चाहिँ पार्टी
हजुरलाई चोट लाग्यो, कहाँ चोट लाग्यो हजुरलाई?
म चाहिँ भिरबाट लडेको। हजुर हजुर हजुर, होइन भिरबाट
भिरबाट लड्नु भएको लडाइँको बेलामा? भिरबाट लड्नु भएको घर चाहिँ कहाँ खास तपाईँको?
पछाडि मेरुदण्डमा त्यो जङ्गलबाट भाग्ने क्रममा चाहिँ
मेरो चाहिँ मेरुदण्ड चाहिँ के अरे चाहिँ मेरुदण्ड चाहिँ उ भएको भाँचिएको हो, भाँचिएको भए म चल्नै सक्दैन थिएँ, फुटेर चाहिँ के अरे पछि प्लास्टर गरेर चाहिँ उ गरे हो।
मान्छेको घर कहाँ चलिरहेको
मेरो चाहिँ कास्की जिल्ला पोखरा महानगरपालिका वार्ड नम्बर 31।
पोखरा महानगरपालिका वार्ड नम्बर 31। कति वर्ष हुनुभयो?
म अहिले चाहिँ 59 वर्ष भएँ।
59 वर्ष हुनुभयो।
हिजो
एकदम देशका लागि एउटा योगदान दिनुभएको छ, हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
बाबुरामजीसँगै बस्नु भएको थियो। म बाबुरामजी,
होइन छोडिदिनुहोस्, होइन बाबुरामजी पनि हुनुहुन्थ्यो, सबै चाहिँ अब चाहिँ नेपाल कम्युनिस्ट पार्टीका सबै चाहिँ के अरे साथीहरू हुनुहुन्थ्यो।
बाबुरामसँगै बस्नु।
सबैसँग चाहिँ अब चाहिँ किन एउटाको नाम लिनु पर्यो, सबै हुनुहुन्छ।
सम्भवतः तपाईँसँग आज जोडिने कोसिस जनयुद्ध दिवसका दिन परेको हुनाले पनि तपाईँसँग जोडिने कोसिस गरेका छौँ। तपाईँको एउटा देशका लागि एउटा योगदान पुर्याउनु भएको छ, त्यसका लागि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र यही जनयुद्ध दिवसकै उपलक्ष्यले गर्दाखेरि सरकारले यस्ता घाइते पीडितहरूलाई विशेष गरी पहल गरोस्, हेर्नका लागि एकपटक नजर सरकारको यतातिर पनि जाओस् भन्दै फेरि तपाईँसँग जोडिन्छौँ। थोरै अर्को पनि एकजना हुनुहुन्छ जनयुद्धमै लाग्नुभएका एकजना, पछिल्लो समयमा जसरी गणतन्त्र आयो, लोकतन्त्र र गणतन्त्रका लागि एकदमै ठुलो योगदान दिनुभएका हामीहरू आज जुन जनयुद्धका योद्धाहरूसँग जोडिने कोसिस गर्छौँ। स्वागत छ तपाईँलाई, नमस्ते।
धन्यवाद।
हजुरको नाम चाहिँ मैले पहिला सोधिसकेको छु। अनि हजुर चाहिँ कति सालमा चाहिँ तपाईँ जनयुद्धमा लाग्नु भएको थियो?
म चाहिँ तपाईँको 2057 सालदेखि लाइपरेँ, सङ्कट विभागमा काम गरेँ।
57 सालमा भनिसक्नु भएको छ। हजुर,
तपाईँको चाहिँ भन्नुहुन्छ भने यी गोली गट्ठा तपाईँको चाहिँ दुनियाँ दिवाना सबै झोलामा बोकेर हिँड्ने उता उता। त्यति बेला 9 वर्षको उमेर थियो मेरो त्यो।
त्यो समयलाई एकचोटि कल्पना गर्दाखेरि चाहिँ कस्तो लाग्थ्यो त्यो समयमा तपाईँ जब हिँड्नुहुन्थ्यो होइन, बन्दुक बोकेर यता उता?
हजुर, त्यो निकै विडम्बना, एकदम दुःखदायी कुरा छ एकदम। त्यो सम्झँदाखेरि म रातभरि सपनाहरू हुन्छन् तपाईँको यो त्यति बेला तपाईँको चाहिँ सपनाहरू बोकाएर उहाँहरूले हिँड्नु लानुभयो। जबरजस्ती स्कुलबाट चाहिँ तपाईँहरू चाहिँ रात दिन स्कुलमा आउने, त्यो दिनौँ जहिले पनि पढ्न जाँदाखेरि स्कुलमा चाहिँ उहाँहरू आउनुहुन्थ्यो।
तपाईँको चाहिँ हामीसँग एकदम गाह्रो भयो, हामीलाई साथ दिनुहोस्, तपाईँ आत्मसाथ साथ दिँदै अगाडि बढ्नुपर्छ, क्रान्ति गर्नुपर्छ, क्रान्ति जनयुद्ध नलडिकन आमूल परिवर्तन हुँदैन भनेर हिजो ती अब ती थानेश्वर भट्टराई हुनुहुन्छ, रक्तवीर भन्ने सबैले चिन्छन्, सिन्धुली जिल्लाको चाहिँ तिनपाटन गाउँपालिका, अहिले हाल पहिला साबिक जराटार 6 नम्बर वार्ड हो, त्यो चाहिँ 6 नम्बर वार्ड हाँडी खोला स्याङतिसमा पढ्दा पढ्दै उहाँहरूले दिनौँ चिज आउनुहुन्थ्यो, हिँड्नुपर्छ, यो शिक्षा प्रणाली, यो बुर्जुवा शिक्षा यो काम छैन, यो 57 सालको कुरा हो, यो शिक्षा प्रणाली यो काम छैन, तपाईँहरू हिँड्नुहोस्, हामीसँग लागि पर्नुहोस्, हामी हाम्रो विचारको शिक्षा लिनुहोस्, हाम्रो विश्वविद्यालय चाहिँ महाभारतमा चाहिँ छ, हामी त्यहाँ विचारको शिक्षा लिएर अगाडि बढ्नुपर्छ, तब यो शिक्षा प्रणाली यो बुर्जुवा शिक्षा पढ्ने हो भनेर चाहिँ उहाँले भन्दाखेरि हिजो म पनि अलिकति त्यही हो, मेरो पनि म 2 वर्ष हुँदाखेरि मेरो मम्मी बित्नु भएको, बुवाले पनि अब सानो मम्मी ल्याउनु भयो, अब अलिकति मलाई पनि के छ भने अब अलिकति त्यस्तै ऊ भयो होइन, त्यसमा धेरै कुरातिर नजाउँ, त्यो हो नि उहाँहरूले भनेअनुसार लागि पर्नु पऱ्यो।
कति सालको कुरो यो चाहिँ? हजुर, 57 साल।
मलाई पनि अलिकति रहर पनि लाग्यो क्या, रहरै लाग्यो, म कुनै कर्ता पनि हिँडेँ होइन, फेरि रहरले हिँड्यो।
जस्तै तपाईँ हजुर रहरै लाएर हिँड्नुभयो।
अब चाहिँ
जुन तपाईँ जनयुद्धमा लाग्नुभयो त्यतिखेर चाहिँ तपाईँको परिवारमा जस्तै श्रीमती हुनुहुन्थ्यो होला होइन, छोराछोरी?
होइन मेरो होइन यो अति पछाडि त्यो अगाडि कुरा हो नि, अब म 9 वर्षको उमेरमा, म अहिले त अब 30 वर्ष भएँ हजुर।
हजुर, 9 वर्ष। अहिले कति वर्षको हुनुभयो? 30 वर्षको हुनुभयो।
अनि तपाईँको चाहिँ त्यसो उहाँहरूले भन्दाखेरि अनि म पनि रहर लाग्यो, जोस लाग्यो, जाँगर लाग्यो, ठिक छ यो तपाईँको चाहिँ 10-15 किलाको झोला बोकेर हिँड्न कि नसक्नु भनेर चाहिँ म उकाली ओह्राली तपाईँको क्रान्तिका गीतहरू चाहिँ उहाँहरूले गाउन सिकाउनु भयो, सिक्यौँ, लागि पऱ्यौँ, तपाईँको चाहिँ यस्तै रहेछ भनेर चाहिँ हिँड्दा हिँड्दै
57 सालमा तपाईँ जब जनयुद्धमा लाग्नुभयो, तपाईँलाई चाहिँ कति सालमा चाहिँ तपाईँ घाइते हुनुभयो?
हजुर म 62 सालमा अन्त्यमा आएर तपाईँको चाहिँ 62 साल 2 महिना 1 गते, तपाईँको 62 साल तपाईँको चाहिँ 1 महिना 2 महिना 26 गते चाहिँ हाम्रो सिराहा जिल्लाको बन्दीपुरमा जुन त्यति नै भएको थियो, सिराहा जिल्लाको जुन लडाइँ भयो त्यस पछाडि त्यसको लगातार 3 दिन पछाडि चाहिँ हाम्रो आफ्नै गाउँमा सिन्धुली जिल्लाको 16 सान्दाने भन्ने ठाउँमा 2062 साल 1 महिना चाहिँ ठुलो भिडन्त भयो, भीषण भिडन्त भयो एकदम।
वैसे अन्तिममा आएर यो जस्तै तपाईँ आन्दोलनको बेलामै घाइते हुनुभएको?
यसमा चाहिँ अब साथीहरू 6जना साथीहरू शहीद हुनुभयो, हामी चाहिँ म चाहिँ बाँचेँ, त्यहाँ एम सिस्टमको गोली लाग्यो, गोली लागेको पनि अब यहीँनिर हो होइन, अब मैले देखाउनुपर्छ भने देखाइदिउँला, देखाउनुपर्छ।
हजुर हजुर हजुर, पछि हेर्नु, पछि देखाउनु।
अनि यही छ। अहिले तपाईँको धेरै सङ्घर्ष गरेर लागि पऱ्यौँ, जनयुद्ध चाहिँ एकदम राम्रो, यो गणतन्त्र लोकतन्त्र ल्याउनको निमित्त, नयाँ संविधान घोषणा गर्नको निमित्त होइन लागि पऱ्यौँ। अब अहिले आएर तपाईँको चाहिँ पछाडि उहाँहरूले यस्तो भन्दाखेरि चाहिँ अब हाम्रो विचारको शिक्षा लिनुपर्छ भन्ने हिजो उहाँ ती भन्ने उहाँहरू अहिले पनि हुनुहुन्छ होइन, पूर्व प्रधानमन्त्रीसम्म भइसक्नुभएका पुष्पकमल दाहाल प्रचण्डज्यू छँदै हुनुहुन्छ। त्यति बेला हामी सँगसँगै हिँड्ने अहिलेको गृहमन्त्री हुनुहुन्छ रामबहादुर थापा बादल होइन, देव गुरुङ लगायतका साथीहरू विभिन्न छन्। अहिले ठुल्ठुलो चाहिँ अब सरकारको चाहिँ अब पद ग्रहण गरेर बसिराख्नु भएको छ, देश चलाइराख्नु भएको छ होइन। नभएको के छ, जनयुद्ध लडेर चाहिँ यहाँ तपाईँको सँगै गणतन्त्र लोकतन्त्र आयो, समानुपातिकमा केही कमी छैन, सबैको हक अधिकार भएको छ, सुनिश्चित भयो। अब मात्रै रह्यो के कुरा भन्दाखेरि चाहिँ घाइतेहरू शहीद बेपत्ताको र तपाईँको चाहिँ यो बहिर्गामी साथीहरूको चाहिँ अब यस्तो हामी घाइते भएर चाहिँ यसो सडक पेटीमा हिँड्ने बाध्यता छ। यसलाई चाहिँ अब चाहिँ फागुन 1 गते चाहिँ भोलि तपाईँको चाहिँ 25औँ जनयुद्ध दिवस छ। त्यो दिवस चाहिँ अब खुसियाली, केही खुसियाली पनि छ, केही अलिकति दुःख पनि लागिरहेको छ।
जस्तै तपाईँ चाहिँ जस्तै सरकारले पछिल्लो समयमा तपाईँहरूलाई विशेष गरी जति तपाईँको चाहना छ त्यो अनुसार नहेरेको भनेर भन्नुभएको छ है?
त्यो तपाईँको चाहिँ अब 25औँ जनयुद्ध दिवस छ, तपाईँको दिवस मनाइरहेको अवस्था छ। हाम्रो पीडा चाहिँ यो दिवसमा चाहिँ हामी अब अलिकति उ लाग्छ क्या, के हुन्छ भने यो 25औँ दिवस जनयुद्ध दिवस भइसक्यो, अब हाम्रो समस्या हल गरेन क्या, यही दुःख छ क्या अलिकति। नभने जस्तो उपचार गर्न पाइयो होइन, सरकारले एउटा उपचार गर्नु पऱ्यो भन्दाखेरि चिठी लेखेर पठाउने वीर हस्पिटलभन्दा अन्त कहीँ पठाउने ठाउँ छैन होइन।
हजुर।
हाम्रो तिनै अध्यक्षज्यू पुष्पकमल दाहाललाई पनि उपचार गर्नु पऱ्यो, केही ग्यास्ट्रिक भयो भने केही गर्नु पऱ्यो भने सिङ्गापुर, अमेरिका, अस्ट्रेलिया उहाँहरू जानुहुन्छ। त्यस कारणले हामीलाई चाहिँ केही भयो भने वीर हस्पिटलभन्दा अन्त चिठी लेखेर पठाउनुहुन्न होइन। यसमा दुःख लागेको कारण त्यो छ क्या। न तपाईँको चाहिँ अब अहिले आएर न मेरो परिवारमा तपाईँको चाहिँ दुःख भइरहेछ नि त। हिजो त माओवादीमा लागिस्, युद्ध गर्न गइस्, त जेसै गरेर भन, अहिले घरबाट पनि त्यति सपोर्ट छैन मलाई। हेर्नुहोस्, एक त पछाडि आएर मैले घाइतेको अवस्थामा मैले बिहा गरेँ, अहिले मेरो आफ्नो परिवार पनि अहिले बाहिर जानुभएको छ, सम्पर्क विहीन नै हुनुहुन्छ। मलाई अलिक दुःख लागेको छ त्यो होइन, त्यो आफ्नो ठाउँमा छ, त्यो भित्रको पीडा त झन् गहिरो यही घाइते हुनु कारणले यस्तो भएको कारण यही हो। अब उपचार थप उपचारको लागि उपचार भयो, उपचार गरेपछि पछाडि परिवारबाट पनि त्यति राम्रो अहिले अलिकति सम्पर्कविहीन नै छु म। केही अब उहाँलाई त्यही दुःख लागे पनि होला नि, एउटा छोरो छ, अब सम्पत्ति पनि बेचेर उपचारतिर लाग्यो, उहाँले पनि जग्गा बेचेर गर्नुपर्छ बुढा भनेर उहाँले पनि जग्गा बेचेर उहाँले उपचार गराउनु भएको। अब अहिले उहाँलाई अब केही पछाडि मन फर्कला, तर अलिक दुःख लागेको छ क्या। सरकारले आज यो हेरे भए होइन, यो सरकारले हेरे भए अहिले अब मेरो हेर्नु त एउटा छोरो छ, छोराको बिजोग हालत भइरहेछ। अब त्यहाँ तपाईँको चाहिँ आफ्नै छोराको ठुलो मम्मीसँग चाहिँ ठुलो मम्मीहरूले जेठ सासू दिदीहरूले हेरिदिनु भएको छ मेरो बच्चालाई, उहाँलाई पनि म धन्यवाद दिन चाहन्छु होइन, उहाँहरूले यत्रो गर्नुभएको छ। मैले आफ्नो परिवारको लागि सान्त्वना दिन सकिनँ क्या मैले, किन यो चोटपटकले त होला नि होइन। अब यो यत्रो लडेर आइयो, अब अहिले आएर न अब तपाईँको चाहिँ न राम्रो खाना लाउन, उपचार त उपचारै राम्रो पाए छैन हामीले राम्रोसँगले होइन, घाइतेको सम्बोधन चाहिँ राम्रोसँगले भएकै छैन। यसलाई सम्बोधन गर्न सरकारले लागि पर्नु पऱ्यो क्या।
पक्कै पनि अब 25औं जनयुद्ध दिवसले गर्दाखेरि पक्कै पनि सरकारको ध्यान यस्ता घाइते पीडितहरू समक्ष पनि पुगोस्, हामी यो चाहना राख्छौँ अनि सरकारलाई पनि विशेष गरी यतातिर ध्यान जाओस् भनेर भन्न चाहन्छौँ।
हजुर हजुर
तपाईँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र तपाईँहरूको त्यो जुन इच्छा चाहना छ जुन तपाईँहरू पीडित र घाइतेहरूको त्यो इच्छा र हजुर हजुर
हजुर, होइन एकछिन म भन्छु, मैले हजुरले भन्नुभयो नि, मैले दुई चारवटा कुरा थप्नु लागेँ। मैले राज्यले सकारात्मक ढङ्गले घाइते योद्धा सहित घाइते तपाईँको जनआन्दोलन घाइतेका सबैलाई सब, चाहे तपाईँ 62 63 आन्दोलन, चाहे तपाईँको चाहिँ मधेस आन्दोलन, हिमाल तराई पहाड सबैलाई कसैलाई नछुट्याइकन यो घाइतेहरूको चाहिँ सम्बोधन हुनु पर्यो क्या, संविधान हुनु पर्यो।
हजुर हजुर
र घाइतेको भोलि सोद्धाखेरि त घाइतेमा लाएर तैँले के पाइस् जनताहरूले सोद्धाखेरि पनि मैले फुत्त यो पाएँ भनेर यो राज्यले चाहिँ राजपामा हाम्रो चाहिँ नामाकरण गरोस् क्या। रणनीति त बनाइसकेको छ, त्यो रणनीतिलाई चाहिँ कार्यनीति बनाएर कार्यान्वयन गरोस् सरकारले। ल है घाइते साथीहरू हामीले यो गरौँ भनेर हिजो केपी शर्मा ओली, अहिले सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीजीले हिजो भन्नुभएको नि, प्रधानमन्त्री हुँदाखेरि हामी अब घाइतेहरूको गोली निकाल्छौँ, तपाईँहरू ढुक्क आउनुहोस् भनेर हिजो उहाँले त्यति भन्दाखेरि अब अहिले त्यसको चाहिँ गर्नु पऱ्यो नि त, खालि बोलेर मात्रै हुँदैन नि त, घाइतेहरूको सम्बोधन गर्नु परेन। अनि कहिले गर्ने, अहिले नगए कहिले गर्ने? 25औँ जनयुद्ध दिवस भोलि हुँदैछ, अब कहिले गर्ने? अब मलाई लाग्छ अब गर्नुहुन्छ उहाँहरूले, ठोस परिणाम उहाँले छिटोमा छिटो गर्नु पर्यो, तब अनि हामी यो पायौँ हामीले भन्ने हामीले एउटा आदर हुन्छ, होइन भने हामीले यो आदर पनि पाउँदैनौँ। भोलि गएर हामीले आन्दोलन गर्नु नपरोस्, आम अनसन बस्नु नपरोस्, भोलि अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डजीको घरमा खुमलटारमा गएर बिख पोइजन खाएर मर्नु नपरोस्। र हिजो उहाँले दिनुभएको हातमा शिवमूलक दिनुभएको छ नि, गोली गट्ठा बनाउनेदेखि लिएर आदि इत्यादि बनाउने, यी मेरो हातमै छन्, 10वटा उम्लामा शिवमूलक मेरो हातमा छन्, यो नफर्कियोस्। किन भोलि म त्यहाँ आएर म उहाँकै घरै अगाडि म मृत्यु भएँ भने भोलि फेरि नेपालले फेरि नयाँ एउटा चाहिँ युगान्तकारी सुरुवात नहोस्, यसलाई चाहिँ ठप्प बनाउनु निमित्त घाइतेहरूको सम्बोधन गर्नुपर्छ। मलाई विश्वास लागेको छ सरकारले पनि अगाडि बढ्दैछन्, सरकारले गर्दै हुनुहुन्छ, म यति गर्छ मलाई विश्वास छ। यो भएन भने तालमाल त्यही नै हो, फेरि 10 वर्ष जनयुद्ध लड्नु नपरोस्। यति भन्दै म तपाईँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। हस् त, नमस्कार।
हस्, ल दुवैजना धन्यवाद धेरै धेरै।